नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कोरोना भाइरस तीव्र गतिमा फैलिँदै गएपछि जोखिम क्षेत्रका आधारमा निषेधाज्ञा जारी गरेर संक्रमणको चेनलाई रोक्ने प्रयास सरकारले गरेको छ। निषेधाज्ञा जारी भएपछि अनि यो बीचमा कोरोनाबाट मानवीय क्षति बढेपछि विगत जस्तो सडक वा सार्वजनिक स्थलमा भिडभाड त पक्कै कम भएको छ। यही बीच संक्रमणको ग्राफ जोखिमको उच्च बिन्दुतर्फ झन तीव्र गतिमा उक्लिरहेको छ। फेरि अघिल्लो वर्षको भन्दा यसको स्वरूप र चरित्र फरक भएकाले छिटो सार्ने, सिकिस्त बनाइहाल्ने खालको छ। त्यसैले भाइरसकै चरित्र अनुसारको हामीले पनि सतर्कता बढाउनुपर्छ। अर्थात् जसरी दोस्रो लहरमा भाइरस कडा बनेर आएको छ, हामीले पनि स्वास्थ्य सावधानीका उपायहरूलाई विगतको भन्दा अझ धेरै कडाइका साथ पालना गर्नुपर्छ। भौतिक दूरी कायम गर्ने, हात धुने, मास्क लगाउने जस्ता WHO तथा सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्ने कुरा त छँदैछ। यस बीचमा हामीले कोरोना भाइरसका बारेमा आएका सही सूचना कुन हो, अफवाह कुन हो, त्यो पनि छुट्याउन जरुरी छ। किनभने प्रचार प्रसार, सनसनी फैलाउने होडमा वा सामाजिक सञ्जालमा भ्युज बढाउने, फलोवर्स बढाउने नाममा यस्ता थुप्रै अफवाहहरू र गलत सूचनाहरू आइरहेका छन्। जस्तो कि कोरोना संक्रमितका लागि भन्दै सामाजिक सञ्जालमा राखिएका औषधिका नामहरू हुन् वा यसको रोकथामका लागि भन्दै सार्वजनिक गरिएका गलत उपायहरू, जो न त विज्ञानद्वारा प्रमाणित छन् न तिनको सिफारिस चिकित्सकहरूले गरेका छन्। वा कोरोना केही पनि होइन, WHO वा अन्य ठूला मुलुकहरूले खोप वा औषधि बिकाउन रचेका प्रपञ्च हुन् भन्नेहरू पनि सामाजिक सञ्जालमा उत्तिकै भेटिन्छन्। आश्चर्यपूर्ण त के छ भने नाम कमाएका जिम्मेवार पूर्ण ओहदामा बसेकाहरूले समेत यस प्रकारको गैर जिम्मेवार हरकत गरिरहेका छन्। कोरोना संक्रमणसँगै यिनीहरूबाट बच्न पनि उत्तिकै जरुरी छ। नेपालमा सामाजिक सञ्जाल मार्फत केही व्यक्ति, समूहहरू वा केही सञ्चार माध्यमले पनि आफ्ना सामग्रीलाई सनसनीपूर्ण बनाउने नाममा कोरोना भाइरसबारे अनर्गल प्रचार गर्ने र त्योभन्दा पनि बढी आतंक फैलाउने शैलीमा आफ्ना सामग्रीहरू राख्ने गरेको पाइन्छ। सुरक्षा संयन्त्र र नियमनकारी निकाय पनि कोरोना विरुद्धको अभियानमा केन्द्रित भएको मौका छोपी यस्ता गलत प्रचारहरू भइरहेका छन्। यस्तै अहिलेसम्म अनुसन्धानकै विषयभित्र परेको कोभिडका विषयमा यदाकदा स्वास्थ्य विज्ञ वा चिकित्सकहरूको पनि मत बाँझिँदा केही अन्यलपूर्ण स्थिति देखिएको छ। नेपालमा मात्र होइन, भारतमा पनि झन यो समस्या ठूलो रूपमा देखिएको छ। भाषामा सहजता, लाखौं नेपालीहरूको रोजगार स्थल, खुला सिमाना, सामाजिक सांस्कृतिक सम्बन्ध, व्यापार व्यवसाय आदि विभिन्न कारणले भारतसँग प्रत्यक्ष अप्रत्यक्ष हाम्रो जीवनचर्या जोडिन पुग्छ। यस्तै भारतीय सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत त्यहाँका राम्रा नराम्रा सबै कुराहरू हाम्रो समाजलाई प्रभाव पार्छ नै। अहिले पनि भारतीय चिकित्सक वा स्वास्थ्य विज्ञहरू वा सर्वसाधारणले कोरोना भाइरसबारे सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू हामी आफैले सेयर गरिरहेका हुन्छौँ। सही सूचनाले अवश्य नै हामीलाई फाइदा पुर्याउँछ, सचेत सतर्क रहन मद्दत गर्छ। तर यदि त्यो सूचना गलत पर्यो भने थाहा नपाइकन हामी जोखिमको घानमा पर्न सक्छौँ। अहिले भारतमा विश्वरूप चौधरी निकै चर्चित छन्, विशेष गरी सामाजिक सञ्जालमा, जो आफूलाई कोरोना विरुद्धको खोप विरोधी अभियन्ता भन्छन् र निरन्तर कोरोना भाइरस महामारीप्रति चिकित्सा विज्ञानको दृष्टिकोण पूर्ण रूपमा गलत भएको दावी गरेर चर्चा कमाइरहेका छन्। सामाजिक सञ्जालमा निकै ठूलो संख्यामा फलोवर्स कमाएका चौधरी को हुन्? किन उनले खोप विरुद्धको अभियान चलाए? उनको यो अभियानले सर्वसाधारणको जीवनमा कस्तो प्रभाव पार्छ? यसको बारेमा स्वयं भारतीय अधिकारीहरूको भनाइ के हो? आज हामी यसको चर्चा गर्छौँ। विश्वरूप रोय चौधरी भारतका सोसल मिडिया स्टार हुन् वा उनलाई पूर्व सोसल मिडिया स्टार पनि भन्न सकिन्छ, किनभने उनलाई हाल धेरै सामाजिक सञ्जालमा प्रतिबन्ध गरिएको छ र त्यसको कारण चाहिँ उनले कोरोना भाइरस विरुद्धको खोपलाई बहिष्कार गर्नु मात्र होइन, खोप नलगाउन अभियान नै चलाएका छन्। चौधरी पारम्परिक औषधि उपचार र चिकित्सकहरू ठूला व्यापारीको गोजी भर्नका लागि डिजाइन गरिएको षड्यन्त्र हो भन्ने दावी गर्छन्। औषधिले कुनै पनि रोग निको पार्न सहयोग गर्दैन, बरु मानिसलाई खोप आवश्यक पर्दैन भन्नेमा आफू दृढ विश्वस्त रहेको उनी बताउँछन्। उनी आफ्नो भिडियोमा आफ्नो आहार योजनाले कोभिड-19 मात्र होइन, मधुमेह र एड्सलाई पनि निको पार्ने दावी गर्छन्। उक्त आहार योजनामा धेरै फलफूल र तरकारी समावेश छ। उनको वेबसाइटमा भएको एउटा भिडियोमा उनी भन्छन्, मेरो विचारमा अधिकांश मृत्युहरू कोरोना भाइरसका कारण होइनन्, तर यसको उपचारका कारण भएका हुन्। तर भारतीय स्वास्थ्य अधिकारीहरू विश्वरूप रोय चौधरीले कोभिड-19लाई आहारका माध्यमबाट मात्र निको पार्न सक्ने बताएर मानिसहरूको जीवनलाई खतरामा पारिरहेको बताउँछन्। उनले ठूलो संख्यामा आफूलाई पछ्याउने मानिसहरूलाई धोका दिएको र भ्रामक अभिव्यक्ति दिएर विश्वभर फैलिएको संक्रमणलाई कम आँकेको बताउँछन्। चौधरीले आफ्नो सन्देश फैलाउन महामारीलाई प्रयोग गरेको आरोप लागेको छ। उनी आफ्ना अनुयायीहरूलाई अस्पतालहरूले उनीहरूको मृत्युको सम्भावनाहरूलाई बढाउने बताउँछन्। चौधरी सास फेर्न गाह्रो हुने कोभिड बिरामीहरूले अक्सिजन लिनुभन्दा हाते पंखा अगाडि बस्नु राम्रो हुने बताउँछन्। चिकित्सा विज्ञानले भने ती सबैलाई बकवास भनेको छ। चौधरी एक खतरनाक ठग भएको र उनको गलत सल्लाहले भारतमा देखिएको भयानक दोस्रो लहरको कोरोना भाइरस संक्रमणलाई अझ बढाउने चिकित्सकहरू बताउँछन्। भारतको तथ्य जाँच गर्ने वेबसाइट अल्ट न्युजकी विज्ञान सम्पादक डाक्टर सुमैया शेख भन्छन्, विश्वरूप रोय चौधरी एक क्वाक हुन्। उनलाई पछ्याउनेहरूको संख्या ठूलो छ र त्यसले उनलाई अझ बढी खतरनाक बनाउँछ। कैयौं पुस्तकहरू, अनलाइन भिडियोहरू र अनलाइन कोर्सहरू तथा हलहरू भरिने प्रत्यक्ष कार्यक्रमहरूका माध्यमबाट उनको विचारलाई मलजल गरिएको छ। युट्युब, ट्विटर र फेसबुकले गत वर्ष चौधरीलाई प्रतिबन्ध लगाएका थिए, तर त्यसभन्दा अघि नै उनले युट्युबमा मात्र 10 लाख बढी फलोअर्स बनाइसकेका थिए। व्हाट्सएप र टेलिग्राममा भने अझै उनको आधिकारिक च्यानलहरू रहेका छन्। उनलाई मन पराउनेहरूले उनको विचारलाई विभिन्न थप खाताहरू खोलेर पनि फैलाइरहेका छन्। चौधरीले आफू 50,000 कोभिडका बिरामीलाई निको पारेको दावी गर्छन्, तर दिल्ली मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर अरुण गुप्ता अधिकांश व्यक्तिहरू भाइरस मुक्त भएको बताउँछन्। उनी ती व्यक्तिहरूले के खाए भन्नेको अर्थ नभएको तर्क गर्छन्। उनी 97% बिरामी कुनै पनि चिकित्सकीय हस्तक्षेप बिनै निको भएको स्मरण गराउँछन् र यस्ता गलत सूचना फैलन नदिन थप कार्य गर्नुपर्ने बताउँछन्। यस्तै चौधरीले मास्कले भाइरसलाई नछेक्ने भन्दै मास्क से आजादी भन्ने अभियान नै चलाएका छन्, जसको विश्वभरका चिकित्सा क्षेत्रले आलोचना गरेका छन्। विश्वरूप रोय चौधरी मात्र होइन, भारतमा अन्य धेरै प्रतिष्ठितहरूबाटै यस्ता अप्रमाणित सल्लाह र सुझावहरू बाँडिराखिएको छ। महामारीले भारतलाई आक्रान्त पार्दा र उपचारमा सहजता नअपनाउँदा कतिपय संक्रमित र उनका आफन्तहरू हताश मनस्थितिमा औषधि वा उपचारका विभिन्न उपाय अपनाउँदैछन्। कतिपयहरू अनलाइनमा भएका गलत र भ्रामक सूचनाका भर परेका छन्। एक चिकित्सकले अक्सिजन सिलिन्डरको साटो औषधिलाई मसिनो गरी छर्कन मिल्ने एक उपकरण नेबुलाइजरबाट अक्सिजन लिन सकिने भनेर गरेको दावी सामाजिक सञ्जालमा फैलिएको छ। फेसबुक, ट्विटर वा वाट्सएपमा फैलिएको यो पोस्टमा ती चिकित्सकले हिन्दीमा बोल्दै हाम्रो वातावरणमा प्रशस्त अक्सिजन रहेको र त्यसलाई नेबुलाइजरले दिन सक्ने भनेका छन्। उनले नाम लिएको राजधानी दिल्ली नजिकै रहेको अस्पतालले उनको भनाई खण्डन गर्दै त्यस्तो भनाइका पछाडि कुनै प्रमाण वा वैज्ञानिक तथ्य नभएको बतायो। अरू मेडिकल विज्ञहरूले पनि यस्तो विधि अक्सिजन आपूर्ति गर्न प्रभावहीन हुने बताएका छन्। ती चिकित्सकले पछि अर्को भिडियो जारी गर्दै आफ्नो सन्देश गलत बुझिएको भनेका छन्। नेबुलाइजरले अक्सिजन सिलिन्डर विस्थापन गर्न नसक्ने उनले बताएका छन्, तर उनको भाइरल भिडियो अनलाइनमा अझै फैलिरहेको छ। भारतमा सामाजिक सञ्जालहरूमा अक्सिजन स्तर घटिरहेका जस्ता कोभिडका लक्षणसँग जुझ्न विभिन्न जडीबुटी तथा घरेलु उपायहरू सुझाइएका छन्। एउटा निकै फैलिएको पोस्टमा कपुर, ल्वाङ, ज्वानो तथा युक्लिप्टस तेलको मिश्रणले कोभिडका बिरामी अक्सिजन स्तर बनाइराख्न सघाउने सुझाव दिएको छ, तर त्यसले कोरोना भाइरसका बिरामीहरूलाई सघाउने कुनै प्रमाण छैन। वास्तवमा कपुरको तेल छालाको क्रिम तथा मलममा प्रयोग हुन्छ। यसको आन्तरिक सेवन हानिकारक हुन सक्ने चिकित्सकहरू बताउँछन्। अमेरिकाको सेन्टर फर डिजीज कन्ट्रोल सीडीसीले कपुर गन्ध फोक्सोमा पुग्दा हानि गर्न सक्ने चेतावनी दिएको छ। यसरी सामाजिक सञ्जालमा भ्रम छर्नेहरूको कुनै कमी छैन। त्यसैले कोभिड जस्तो महामारी जो आफैमा अझै अनुसन्धानकै क्रममा रहेको छ, स्वास्थ्य विज्ञहरू, चिकित्सा विज्ञान अनुसन्धानदाताहरू अझै पनि यसकै अध्ययनमा जुटेका छन्। तेस्रो चरणको परीक्षण सकेर स्वास्थ्य संस्था, सरकारहरू डब्ल्युएचओबाट मान्यता पाएका कोभिड विरुद्धका खोपहरू त बल्ल बल्ल प्रभावकारी साबित हुँदैछन् भने बिना प्रमाण, बिना परीक्षण, वैज्ञानिक आधार नै नभएका व्यक्तिहरूको भनाइमा पछि लाग्नुमा कुनै तुक छैन। यिनले केवल भ्रम मात्र फैलाउने हुन्। उचित आहार व्यवहार, योग, ध्यान, जडीबुटीको सही प्रयोगले अवश्य नै शरीर र रोग विरुद्ध फाइदा पुर्याउँछ नै। यी कुराहरू त हाम्रो नियमित अभ्यासमा हुनुपर्छ, तर यस्ता केही कुराहरूको हवाला दिएर छरिएका भ्रमहरूबारे सचेत रहनुपर्छ। यदि उनीहरूको कुरामा सत्यता हुँदो हो त अहिलेसम्म धेरैलाई बचाइसक्ने थिए होलान्। विश्वमा देखिएको भयावह अन्त्य भइसक्नुपर्ने थियो, तर ठिक उल्टो भयावह बढिरहेको छ। भ्रमलाई सत्य दावी गर्नेहरूबाट आफै सजग र सचेत बनौं। कोरोनासँगै भ्रमबाट बचौं। स्वास्थ्य सावधानीका सबै मापदण्ड अनिवार्य पालना गरौं। उपलब्ध भएसम्म खोप लगाउँ। सदा तपाईँको सुस्वास्थ्यको कामना गर्छौं। आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला।
नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।